सो welcome traders, अहिले यो गोल्डको 5 मिनट टाइम फ्रेमको चार्ट हो र आज म तपाईहरुलाई यो भिडियोमा मेरो यो ट्रेडको साइकोलोजी एनालाइसिसमा के गर्नेछु भन्दा एक्सप्लेन चाहिँ गर्नेछु है। यहाँ हेर्न सक्नुहुन्छ अप्रिल 10 पछि सिधै मैले अप्रिल 13 मा मैले ट्रेड लिएको छु। अब सुरुमा मैले यहाँ के गरेको थिएँ, यो पोइन्टमा मैले सेल गरेको थिएँ, जसमा मेरो के भयो भन्दा एसएल हिट भयो है। एराउन्ड $100 को यो ट्रेडमा मेरो लस भएको छ, स्टप लस हिट भएको छ। त्यसपछि एसएल खाएर मार्केटले राम्रो बेरिस क्यान्डल बनायो। मैले फेरि दुईवटा सेल पोजिसन मैले के गरेँ भन्दा ओपन चाहिँ गरेँ, किनभने म पुरै कन्फिडेन्स थिएँ आफ्नो बायसमा है कि लन्डन सेसन तल नै झर्छ भन्ने म पुरै कन्फिडेन्स थिएँ। किन कन्फिडेन्स थिएँ, कसरी मैले लन्डन सेसनको डाइरेक्सन फाइन्ड गरेँ कि लन्डन सेसन तल नै झर्छ, तपाईहरुले अगाडि भिडियोमा तपाईहरुले मजाले चाहिँ बुझ्नुहुन्छ है। त्यसपछि मैले दुईवटा सेल पोजिसन ओपन गरेँ, एराउन्ड $350 को यो ट्रेडमा प्रफिट भयो। र मैले यहाँ किन दुईवटा पोजिसन ओपन गरेँ त, धेरै प्रफिट हुन्छ, धेरै प्रफिट गरेको भिडियो बनाउन मैले दुईवटा पोजिसन ओपन गरेँ त त्यस्तो होइन। तपाईहरुलाई के बुझ्नु पर्यो भन्दा एउटा ट्रेडरको जहिले पनि प्रफिट ठुलो हुनु पर्यो र लस के हुनु पर्यो भन्दा सानो हुनु पर्यो। यदि प्रफिट एन्ड लस के छ भन्दा इक्वल छ अथवा प्रफिट एन्ड लस लगभग इक्वल छ, केही डलरको मात्रै डिफ्रेन्स छ भने ऊ एउटा ब्रेक इभन ट्रेडर बन्छ है। सो अब हामीलाई एउटा ब्रेक इभन फेजदेखि हामीलाई निस्किनु छ भने बुझ्नु पर्यो प्रफिट जहिले पनि ठुलो हुनु पर्यो लसभन्दा। यदि लस $10 को भइरहेछ भने प्रफिट $30 $40 को के हुनु पर्यो भन्दा हुनु नै पर्यो। नत्र तपाईहरुको लस $10 को भइरहेछ, प्रफिट खालि $15 को गरिराख्नु भएको छ, $11 को गरिराख्नु भएको छ भने हामी ब्रेक इभन ट्रेडर भन्छौँ। त्यही भएर यो कुरो चाहिँ ध्यान दिनु पर्यो। यदि प्रिभियस ट्रेडमा हाम्रो एसएल हिट भएको छ भने अब नेक्स्ट जुन हामी ट्रेड लिन्छौँ, यदि टिपी भयो भने यो ट्रेडको लसलाई त रिकभर गर्नु नै पर्यो, प्लस राम्रो प्रफिट पनि हुनु पर्यो, अनि मात्रै हाम्रो एकाउन्टको इक्विटी कर्भ के हुन्छ भन्दा मेन्टेन हुन्छ, नत्र हामी एउटा ब्रेक इभन ट्रेडर बन्छौँ। त्यो चाहिँ बुझ्नु पर्यो है। त्यही भएर मैले यहाँ दुईवटा सेल पोजिसन मैले के गरेको भन्दा ओपन गरेको। अब जम्प ट्रेडिङ भ्यूमा अब यसरी यहाँ हेर्न सक्नुहुन्छ, यो के थियो भन्दा सेल इन्ट्री थियो। अब सबभन्दा सुरुमा म तपाईहरुलाई के के एक्सप्लेन गर्छु त सुरुमै भनिदिइरहेको छु। सबभन्दा सुरुमा मैले कसरी के गरेँ भन्दा बायस के गरेँ भन्दा फाइन्ड गरेँ, कसरी मैले के गरेँ भन्दा ड्रो अन लिक्विडिटी के गरेँ भन्दा फाइन्ड गरेँ। म यो तपाईहरुलाई के गरिदिन्छु भन्दा एक्सप्लेन चाहिँ म गरिदिन्छु है। अब लन्डन सेसन अहिले नेपालको के हुन्छ भन्दा 11:45 AM मा के हुन्छ भन्दा ओपन हुन्छ, यो चाहिँ बुझ्नु पर्यो। अहिले हाम्रो समर टाइम चलिरहेछ, UTC -4 चलिरहेछ। सो लन्डन सेसन नेपालको 11:45 AM मा के हुन्छ भन्दा ओपन हुन्छ। म यहाँ इन्डिकेटरमा पनि ओपन गरिदिन्छु, सो तपाईहरुलाई झन् बुझ्न के हुन्छ भन्दा सजिलो हुन्छ। सबभन्दा सुरुमा अब मैले फाइन्ड गर्ने भनेको के हो, चार्टमा मजाले सपोर्ट एन्ड रेजिस्टेन्स ट्रेन्ड लाइनहरू मार्क गरिसकेपछि, टेक्निकल फ्याक्टरहरू चार्टमा मार्क गरिसकेपछि म सिम्पल के गर्छु भन्दा सेसनको बायस के गर्छु भन्दा फाइन्ड गर्छु। म सेसनको बायस कसरी फाइन्ड गर्छु भन्दा इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट, जसलाई मैले आइआई लेखेँ, म इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट, इन्स्टिट्युसन्सहरूको मन, कसले मार्केट चलाउँछ, इन्स्टिट्युसन्सहरूले चलाउने हो। मार्केटमा सानो क्यान्डल होस्, ठुलो क्यान्डल होस्, चाहे इन्डिसिजन क्यान्डल होस्, मोमेन्टम भएको क्यान्डल होस्, मोमेन्टम नभएको क्यान्डल होस्, कोद्वारा फर्मेसन हुन्छ त इन्स्टिट्युसन्सहरूद्वारा फर्मेसन हुन्छ। हामी सबै संसारको रिटेलर्सहरूलाई एउटा रुममा राखेर ट्रेड गर्न भन्यो भने पनि हामी मार्केटलाई हल्लाउन सक्दिनौँ। मार्केटमा सानो मुभ आओस्, ठुलो मुभ आओस्, कोद्वारा आउँछ भन्दा इन्स्टिट्युसन्सद्वारा आउँछ। सो बायस भनेको सिम्पल हामी के बुझ्न सक्छौँ भन्दा सेसनको डाइरेक्सन। बायस भन्नाले के हो, सेसनको डाइरेक्सन। सेसनलाई एक्चुअलमा माथि जानु छ कि तल जानु छ, म कसरी फाइन्ड गर्छु त इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट, तिनीहरूको मनलाई बुझेर म फाइन्ड गर्छु। हामी इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टलाई कसरी बुझ्न सक्छौँ त? यदि तपाईँहरूले हेर्नुभयो सेसन के भयो भन्दा ओपन भयो, जुनसुकै सेसन है, चाहे त्यो एसिया होस्, लन्डन होस्, न्युयोर्क होस्, लन्डन क्लोज होस्, सेसन ओपन भयो। यदि तपाईँहरूले हेर्नुभयो सपोज लन्डन सेसन नेपालको के हुन्छ भन्दा 11:45 AM मा के हुन्छ भन्दा ओपन हुन्छ। सेसन ओपन भइसकेपछि है, सेसन ओपन भयो, यदि तपाईँहरूले हेरिराख्नु भएको छ इन्स्टिट्युसन्सहरूले चाहिँ भएभरको बायर्सलाई के गरिरहेछन् भन्दा इन्भाइट गरिरहेछन् भने के बुझ्नु पर्यो भन्दा इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट के छ भन्दा त्यो पार्टिकुलर सेसनमा बेरिस छ, त्यो चाहिँ बुझ्ने। सेसन ओपन भयो, सपोज लन्डन सेसन ओपन भयो, तपाईँहरूले हेर्नुभयो इन्स्टिट्युसन्सहरूले भएभरको बायर्सलाई इन्भाइट गरिरहेछन्। अब बायर्सहरू कहाँ इन्ट्री गर्छन् त? कुनै पनि सपोर्टमा भयो, ब्रेकआउट रिटेस्टमा भयो है, सिम्पल टेक्निकल फ्याक्टरहरू छ बायर्सहरू इन्ट्री गर्ने। सो त्यही टेक्निकल फ्याक्टरमा तपाईँहरूले हेर्नुभयो इन्स्टिट्युसन्सहरूले भएभरको बायर्सलाई इन्भाइट गरिरहेछन् भने इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट के हुन्छ भन्दा बेरिस हुन्छ। त्यही भएर हामीलाई सेल गर्नुपर्छ र त्यो पार्टिकुलर सेसनको बायस हाम्रो के हुन्छ भन्दा बेरिस हुन्छ। यो म्याटर गर्दैन मार्केट स्ट्रक्चरले के भनिरहेछ है, मार्केटको ट्रेन्डले के भनिरहेछ, यसले म्याटर गर्दैन, अर्डर फ्लोले के भनिरहेछ, इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टले के भनिरहेछ, यो चाहिँ बुझ्नु पर्यो है। धेरै ट्रेडरहरूले गल्ती के गर्छन् त, मार्केटको स्ट्रक्चर बुलिस छ, अर्डर फ्लो बुलिस छ, सबै सेसनमा बाई गर्न खोज्छन्, तर त्यो बुझ्दैनन् त। ल मार्केटको ट्रेन्ड स्ट्रक्चर बुलिस भयो भने एसिया गयो, माथि नै गयो भने लन्डन पुरै तल झर्न सक्छ। सबै इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट सबै पार्टिकुलर सेसनमा के हुन्छ भन्दा फरक हुन्छ। कुनै पनि इन्स्टिट्युसन्सहरूलाई एसिया सेसनमा पुरै माथि लग्नु छ भने जरुरी छ त लन्डनलाई पनि पुरै माथि लग्नु छ भन्ने छैन नि त। सबै इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट, मार्केट कसरी कसले चलाउँछ? इन्स्टिट्युसन्सहरूले। सो इन्स्टिट्युसन्सहरूको मन एभ्री सेसनमा के हुन्छ भन्दा फरक हुन्छ। सिम्पल वेमा यसरी चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो है। सो बायस कसरी फाइन्ड गर्ने? सेसन ओपन भयो, यदि तपाईँहरूले हेर्नुभयो इन्स्टिट्युसन्सहरूले भएभरको बायरलाई इन्भाइट गरेका छन् भने त्यो पार्टिकुलर सेसनमा बायस हाम्रो बेरिस हुन्छ। सेसन ओपन भयो, यदि तपाईँहरूले हेर्नुभयो इन्स्टिट्युसन्सहरूले भएभरको सेलर्सलाई इन्भाइट गरेका छन् भने त्यो कन्डिसनमा हाम्रो सेसनको बायस के हुन्छ भन्दा बुलिस हुन्छ र त्यही बुझ्ने कि सेसनलाई माथि जानु छ। यहाँ बायस बेरिस हुन्छ, त्यही बुझ्ने सेसनलाई के गर्नु छ भन्दा तल झर्नु छ। किन तल झर्नु छ त? भएभरको बायरको स्टप लस तल नै हुन्छ। यहाँ किन माथि जानु छ त? भएभरको सेलरको स्टप लस माथि नै हुन्छ, त्यही भएर यो सेसनलाई माथि जानु छ, त्यसरी बुझ्ने सिम्पल। त्यसपछि मैले के हेरेँ त? यहाँ हेर्नु, लन्डन सेसन के भएको छ भन्दा यहाँदेखि ओपन भएको छ। सो लन्डन सेसन ओपन भइसकेपछि हामी के हेर्न सक्छ? मार्केटले यो ट्रेन्ड लाइनको के दिएको छ भन्दा ब्रेक दिएको छ। चार्ट प्याटर्नको मार्केटले ब्रेक दिएको छ। हेड एन्ड सोल्डर चार्ट प्याटर्नको के दिएको छ भन्दा ब्रेक मार्केटले यसरी दिएको छ। मार्केटको स्ट्रक्चरको ब्रेक दिएको छ। अब यहाँ हामी के हेर्न सक्छौँ त? मार्केटले मजाले के गरेको छ त? यता भएभरको बायरलाई, यहाँ भएभरको बायरलाई लन्डनले के गरेको छ त भन्दा इन्भाइट गरेको छ। सो सेसन ओपन भइसकेपछि यहाँ इन्स्टिट्युसन्सहरूले कसलाई इन्भाइट गरेका छन्, बायरलाई कि सेलरलाई? हामी क्लियरली के हेर्न सक्छौँ भन्दा बायर्सलाई। अब सो जुन पनि बायर जसले पनि यहाँदेखि बाई गरिरहेछन्, यहाँदेखि बाई गरिरहेछन्, सबैको स्टप लस कहाँ हुन्छ त? तल तल हुन्छ है। अब यदि हेर्नुभयो सेसन ओपन भयो, इन्स्टिट्युसन्सहरूले भएभरको बायर्सलाई इन्भाइट गरिरहेछन् र यो सबै बायरको स्टप लस के हुन्छ? तल तल हुन्छ। यो कन्डिसनमा इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट के हुन्छ भन्दा बेरिस हुन्छ र त्यो पार्टिकुलर सेसनमा हामीलाई सेल नै बस्नु पर्यो, यो चाहिँ बुझ्ने। र त्यही बुझ्ने कि सेसन के हुन्छ भन्दा तल खस्छ। किन सेसन तल खस्छ त? इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट के छ भन्दा बेरिस छ। किन बेरिस छ त? सबै बायरहरूको स्टप लस के छ भन्दा तल तल छ। त्यो प्राइसलाई माथि पनि जानु छ भने एसएल खाएर माथि जान्छ, त्यो मार्केटको मन, यो चाहिँ बुझ्ने। त्यो ड्रोन लिक्विडिटी हाम्रो के हुन्छ त? अब जसले पनि बायर यहाँ बाई गरेको छ सबैको स्टप लस यहाँ तल तल छ। सो यताको प्राइसलाई, कुनै पनि प्राइसलाई हामी ड्रोन लिक्विडिटी भन्न सक्छौँ। जस्तो स्टप लस यहाँ पनि हुन्छ नि त, यो स्विङ लोलाई हामी डिओएल ड्रोन लिक्विडिटी भन्न सक्छौँ है। अब त्यसपछि सिम्पल त्यही भ्यूमा मैले के गरेको भन्दा इन्ट्री गरेको। अब कसरी इन्ट्री गरेको, कहाँ इन्ट्री गरेको सबै कुरो भन्न मिल्दैन किनभने स्टुडेन्टहरूलाई अनफेयर हुने हो। तर मैले तपाईँहरूलाई बायस ड्रोन लिक्विडिटी के गर्न सिकाइदिएँ भन्दा फाइन्ड गर्न सिकाइदिएँ, यही सबभन्दा के हो भन्दा मेन हो। सो त्यसपछि तपाईँहरू इन्ट्री तपाईँहरूको पहिलेदेखि कुनै पनि इन्ट्री प्याटर्नहरू होला, त्यो युज गरेर इन्ट्री गर्न सक्नुहुन्छ है। सबैको आफ्नो आफ्नो अब्जर्भेसन हुन्छ, त्यो युज गरेर इन्ट्री चाहिँ गर्न सक्नुहुन्छ है। सिम्पल मैले बायस तपाईँहरूलाई फाइन्ड गर्न सिकाइदिएँ, ड्रोन लिक्विडिटी फाइन्ड गर्न सिकाइदिएँ। त्यसपछि यही सिम्पल यही के थियो भन्दा लजिक थियो। मार्केटले भएभरको बायरलाई इन्भाइट गराएको छ, सबैको स्टप लस के छ भन्दा तल छ, सिम्पल सेल चाहिँ गरेको है।